दर्शकबिन नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित नेपाली एकता सन्देशको अर्को नयाँ श्रृङ्खला। हामीले जापानबाट सञ्चालित यो कार्यक्रम सदा सान्ध्यकालीन अवस्था समयमा मात्रै लिएर आउने गर्थ्यौँ भने अहिले नेपालमा प्रचलित एउटा शब्द चियाको चुस्कीसँगै गफ भनेको चाहिँ हामीले आजको कार्यक्रम तपाईँहरूको बीचमा बिहानीको कार्यक्रम लिएर उपस्थित भएका छौँ र त्यस्तै जोसिला अतिथिलाई पनि लिएर तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। सदाको चाहिँ हामी विभिन्न विषयमा विज्ञ र राजनीतिज्ञ व्यक्तित्वहरूलाई लिएर छलफल आज पनि चलाउन गइरहेका छौँ र सकेसम्म निचोडसम्म उठेका विषयवस्तुहरू र जनताका जिज्ञासाहरू सकेसम्म हामी निचोडसम्म हामीले एकजना युवा व्यक्तिलाई लिएर आएको छौँ जसले एउटा युवा जोस जागरसहित पार्टीलाई अगाडि बढाइरहेको हामीले सार्वजनिक सञ्जाल मार्फत देखिरहेका छौँ। केन्द्र पार्टीका संयोजक सुर्जन तिवारीजीलाई स्वागत गर्न चाहन्छु। सुर्जनजी नमस्कार, स्वागत छ तपाईँले कार्यक्रममा।
नमस्कार, धन्यवाद, अभिवादन।
के गर्दै हुनुहुन्छ यति बेला? सुरुमा छोटकरीमा त्यहाँबाट जाउँ न, आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु। म एउटा कामको सिलसिलामा नवलपरासी जिल्लामा आइपुगेको छु।
हस्, तपाईँसँग केही थोरै कुराहरू अनौपचारिक रूपमा पनि भयो गऱ्यौँ र हामी एउटा कार्यक्रम बनाउँ जसले चाहिँ समाज परिवर्तनको निम्ति युवाहरूको भूमिकाले कस्तो भूमिका, युवाहरूको सङ्गठनले कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नको निम्ति आज जोडिएका छौँ। त्यसैले म पहिलो प्रश्नतर्फ जान चाहन्छु सुर्जनजी। सुर्जन तिवारीजी, तपाईँ जनआन्दोलन केन्द्रको संयोजक हुनुहुँदो रहेछ, यो नाम त कतै सुनिँदैन त, यहाँबाट जाउँ न आज हामी कसरी यो सङ्गठन विस्तार गर्नुभयो जो स्वयं आफै सङ्गठनको संयोजक हुनुहुन्छ?
हजुर, प्राय नसुनिनुको कारण यो त हजुरको हकमा लागू हुने कुरा हो होइन।
हजुर
हजुरले प्रश्न गरिरहनु भएको छ, संसारमा धेरै राजनीतिक पार्टीहरू छन्, देशमै पनि धेरै पार्टीहरू छन्।
हजुर
त्यो पार्टीहरू चर्चामा प्राय यो पुँजीवादी समाजमा चर्चामा ल्याइने क्रम बढी हुन्छ, बुस्टिङ गरिन्छ, विभिन्न तरिकाले त्यो बुस्टिङ गर्ने कुराहरू हुन्छ।
हजुर
हामी चाहिँ राजनीतिलाई जनता माझमा परिचित गराउने र बेसबाट काम गर्नुपर्छ भनेर सोचिरहेछौँ र संसारभरि जहिले पनि सही तरिकाले काम गर्न खोजिरहेका राजनीतिक पार्टीहरूले जमिनबाट काम गर्न खोजिरहेका हुन्छन् र यसले चाहिँ प्रचारभन्दा पनि आफूलाई आफ्नो सङ्गठन दह्रो बनाउने प्रयास गरिरहेका हुन्छन्।
हजुर
अहिले चर्चामा आइरहेका राजनीतिक पार्टीहरू जसले सामान्य हरकत गर्ने बित्तिकै मिडियाहरूले कभर गरिरहेका हुन्छन्, तर तिनीहरूको पनि इतिहास हेऱ्यो भने उनीहरूलाई सुरुवातमा चाहिँ चर्चामा ल्याइएको हुँदैन थियो। सही तरिकाले राजनीति गरेका पार्टीहरूको हकको कुराकानी गर्दाखेरि त्यसैले हजुरले यो सुन्नु स्वाभाविक हो, हामी चर्चामा आएका छैनौँ।
हस्, यो सानो समूह यति ठुलो पार्टी भएको देशमा निर्माण गर्नुभएको रहेछ होइन? जस्तो तपाईँले केही कुरा त राखिसक्नुभयो, कतिजना सदस्य हुनुहुन्छ? जस्तो तपाईँलाई केही मैले तपाईँको विषयमा सार्वजनिक सञ्जालहरूमा हेर्दै गर्दा बुझ्दै गर्दा केही युवा साथीहरूले चिनेको, सुर्जन तिवारीलाई चिनेको भन्ने कुरा चाहिँ केही साथीहरूले गर्नुभयो। यो पार्टीमा कतिजना सदस्य हुनुहुन्छ र कसरी चलाउँदै हुनुहुन्छ यो पार्टीले?
अब तपाईँले राजनीतिक पार्टीको सदस्यताको कुराकानी गरेको हुनाले मैले तपाईँलाई प्रश्न के भन्नुपर्छ भने हामी यो पब्लिकली कति मान्छेहरू छौँ भनेर हामीले बाहिर भनिसकेका छैनौँ। हामीले काम गरिरहेका छौँ, हामीले आन्दोलनहरूलाई निर्माण गरिरहेका छौँ जमिनमा र बाहिर चाहिँ हामीले कतिजना छौँ भनेर पब्लिक गरिसकेको अवस्था छैन सर अहिले।
हस्, के छ यो पार्टीको राजनीतिक कार्यक्रमहरू जनताले कसरी चिनाउनुहुन्छ? जस्तो सुर्जन तिवारीले हाकिरहेको पार्टीका कार्यक्रम योजनाहरू के कस्ता छन् भविष्यका?
अब अहिले हामीले नेपालमा चलिरहेका आर्थिक सङ्कटबाट सिर्जना भएका जति पनि समस्याहरू छन् ती समस्याहरूको पहिचान र समस्याको कारणहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने तरिकाले सोचिरहेका छौँ। तत्कालीन समयमा यो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक समस्याहरूलाई समाधान गर्न कसरी सकिन्छ भनेर हामीले खोजिरहेका छौँ र हामीले गरिरहेका गतिविधिहरूमा त्यसका केही निचोडहरू पनि हामीले निकाल्न सकेका छौँ, अरूको भन्दा केही फरक छन्।
हजुर। हजुर।
र समग्रमा पछिको हिसाबले भन्दै गर्दाखेरि जस्तो हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले राजनीति भनेको एउटा देशभित्र सीमित हुने एउटा पोलिटिक्स पनि हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा फैलिने एउटा डिप्लोमेसीको हिसाबले पनि, भूराजनीतिको हिसाबले पनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो भविष्यमा आइपर्ने समस्याहरू भनेका चाहिँ के हुन् त भन्दाखेरि दुईटा हुने भए, एउटा मान्छेका समस्याहरू हुने भए, अर्को समाजका समस्याहरू हुने भए।
हजुर।
हुन त मान्छेको समस्या र समाजको समस्या एउटै कुरा हो। त्यही भएर मान्छेका समस्याहरू हल गर्ने क्रममा धेरै समस्याहरू हामीले समाधान गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ।
हजुर।
जस्तो मान्छेका समस्याहरू चाहिँ के हुन् त भन्दाखेरि मान्छेहरू को उमेर अनुसार मान्छेहरूका समस्याहरू फरक फरक हुने गर्छन्।
हजुर।
मान्छेहरूका सबैका साझा समस्या त छन्, जस्तो फन्डामेन्टल राइटका कुराहरू सबै मान्छेहरूका साझा समस्याहरू हुन्, तर उमेरजन्य केही फरक विशेषता पनि हुन्छन् मान्छेहरूका समस्याका। ती उमेरजन्य समस्याहरूलाई पनि हामीले समाधान गर्नको निम्ति एउटा पोलिटिकल्ली सोच्नुपर्छ भनेर हामीले काम गर्न खोजिरहेका छौँ।
हजुर।
जस्तो एउटा बच्चा आमाको गर्भमा हुँदाखेरि उसले पाउनुपर्ने अधिकारदेखि एकजना वृद्ध, एकजना कालगतिले मृत्यु हुँदा एकजना वृद्धले पाउनुपर्ने राज्यबाट अधिकार हो, त्यो सम्मको एउटा पुरा मान्छेको जीवनका समस्याहरू या पाउनुपर्ने अधिकारहरू कसरी पाउन सकिन्छ त भनेर यो खोजी गर्नु आजको हाम्रो आवश्यकता हो जस्तो लाग्छ।
हजुर। हजुर।
युवाको समस्या फरक छ, बालबालिकाको समस्या फरक छ, वयस्कको समस्या फरक छ, वृद्धको समस्या फरक छ।
हजुर।
उनीहरूलाई खानाको मात्रै समस्या होइन, उनीहरूलाई आवासको पनि समस्या छ, लत्ता कपडाको समस्या छ, पढाइको, स्वास्थ्यको समस्या छ। यसरी हेर्दै गर्दाखेरि मानवीयहरू हल गर्नुपर्ने छ। त्यसै गरी समाजले सिर्जना गरेका अन्य धेरै समस्याहरू छन्।
हजुर।
जस्तै नेपालकै हकमा हाम्रो देश हिमाल पहाड तराई मधेस छ। हिमाल र पहाडको 80% भन्दा बढी भूभागमा रहेका मान्छेहरूभन्दा तराईको 20% भन्दा कम जमिनमा, तराई मधेसको 20% भन्दा कम जमिनमा 50% भन्दा बढी जनसङ्ख्या छ। एकातिर पहाड हिमालतिर भौगोलिक जटिलता छ भने तराईतिर तपाईँको जनसङ्ख्याको चाप अत्याधिक भएको कारणले गर्दाखेरि मानवीय आवश्यकताहरू, मान्छेले पाउनुपर्ने अधिकारहरू त्यहाँनिर एकदम गडबडी देखिन्छ। हामीले देख्छौँ, अस्ति भर्खर मैले एकजना नवलपरासीको एउटा स्वास्थ्य केन्द्रमा गएको थिएँ। त्यहाँनिर 20-21 वर्षकी महिला, अब युवती नभनौँ महिला, काखमा एकजना काखे बच्चा च्यापेर हातमा अर्को 4-5 वर्षको बच्चा समातेर हस्पिटल आउनुभएको थियो र उहाँले हस्पिटलको बेडमा बस्नुभयो।
हजुर।
ओपिडीबाट भित्र छिरेर त्यो हस्पिटलको नर्मल बेडमा बस्नुभयो। हस्पिटलको एकजना कर्मचारी आउनुभयो र टिकट काट्न भनेर भन्दाखेरि मसँग उहाँले भोजपुरी भाषामा मसँग टिकट छैन, टिकट काट्ने पैसा छैन भनेर भन्नुभयो।
हजुर।
पैसा छैन नि भनेर कतै लग्यो होला भनेर। तर उहाँ आधी घन्टाभन्दा बढी समयसम्म उहाँहरू त्यो फेरि फर्केर आउनु भएन, नर्मल बेडमा फर्केर आउनु भएन। अनि मैले सोधेँ टिकट काट्न कति लाग्छ र भनेको 50 रुपियाँ लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँ नआएको देखिसकेपछि मैले के अनुमान गरेँ भने उहाँसँग त्यही 50 रुपियाँ पनि पैसा नभएको कारणले गर्दाखेरि उहाँ त्यो बच्चाको उपचार नगरेर फर्किनु भएको छ। यो एउटा सामान्य घटना हो।
हजुर।
हामी कैलालीदेखि झापासम्म मधेसका हरेक गाउँ गाउँ पुग्दाखेरि जुन समस्या समाधान गर्नको निम्ति हामीले एक खालको पहल कदमी लिनुपर्ने हुन्छ र त्यो भनेको के हो त भन्दाखेरि निःशुल्क स्वास्थ्य हो।
एउटा स्वास्थ्यसँग सम्बन्धित घटनाको कारणले निःशुल्क स्वास्थ्य हो, हामी निःशुल्क स्वास्थ्य हो भनेर संविधानमा लेखाउन मात्रै होइन गर्नु।
होइन, यो जनताले आममा उठाउने प्रश्न नै भयो। जस्तो स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ, देशमा रोजगारीको ग्यारेन्टी गर्नुपर्छ युवाहरूलाई विदेश जान रोक्नको लागि भन्ने त विभिन्न राजनीतिक दलहरूले आन्दोलनहरू गरेको देखिन्छ। खास मेरो सवाल चाहिँ के हो भन्दाखेरि यो सानो समूहलाई तपाईँले कसरी चिनाउन चाहनुहुन्छ? जस्तो तपाईँले नेतृत्व गर्नुभयो, यत्रो ठुलो भिड, ठुल्ठुला राजनीति दलहरूको भिड भएको देशमा के पत्याउला नि त तपाईँले भनेर मैले तपाईँले सवाल गरेँ भने तपाईँले के जवाब दिनुहुन्छ यसको?
यस्तो हुन्छ, पत्याउने र नपत्याउने भन्ने कुरा हामीले के गर्न खोजेको भन्ने कुरामा भर पर्छ। जस्तो हामीले भविष्य बनाउनको निम्ति वर्तमानलाई ख्याल गर्नुपर्ने हुन्छ र
आज सिधा भयो, आराम गर आराम गर भन्नुहुन्छ होइन?
पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
के सहयोग गर्नुभयो बिहानदेखि 12 बजी?
हजुर,
के मलाई जे गर भन्यो नि त गरिरहेको छु, फेरि गर्छु।
कता डिस्टर्ब आइरहेको छ, कृपया यो माइक साइलेन्ट गरिदिनु होला।
तपाईँलाई गर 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 भन्नुपर्छ, यस्तो जोडी चाहिँ।
वान सर, माफ गर्नु होला, कतै एउटा माइक डिस्टर्ब आयो। सुर्जनजी कन्टिन्यू गर्नु।
हामीले भविष्य बनाउनको निम्ति वर्तमानलाई ख्याल गर्दै इतिहासलाई पनि बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
संसारमा काहीँ पनि सजिलो तरिकाले समाज परिवर्तन भएका छैनन्।
हजुर
जस्तो तपाईँहरू अहिले जापानमा बसिरहनु भएको छ, दोस्रो विश्वयुद्धका त्यहाँ जापानमा पनि कम्युनिस्टहरू थिए, तर अमेरिकाको सेनाको फौज आएर त्यहाँका जापानका त्यहाँका ग्याङहरूसँग मिलेर जापानका सबै कम्युनिस्टहरूलाई नामेट पारिएको इतिहास छ।
हजुर
त्यो इतिहास त्यहाँ मात्रै छैन, यो इतिहास संसारका धेरै देशहरूमा छ, दक्षिण कोरियामा पनि छ।
हजुर हजुर
आजको झिलिमिली भएका देशहरूमा पनि, यो पुँजीवादी झिलिमिली भएका देशहरूमा पनि त्यहाँनिरका कम्युनिस्टहरूलाई समूल नष्ट गरिएका धेरै उदाहरणहरू छन्।
हजुर
मैले यो कम्युनिस्ट भएर मात्रै भन्न खोजेको होइन, आजका डेमोक्रेटहरूलाई हिजोका कन्जर्भेटिभहरूले या आजका पुँजीवादीहरूलाई हिजोका सामन्तीहरूले पनि संसारमा निमिट्यान्न पार्नका निम्ति अनेक हत्कण्डाहरू गरेका थिए, धेरै जेनोसाइड हत्याहरू गरेका थिए।
हजुर हजुर हजुर
यी इतिहासहरू छन्। त्यसैले हामीले इतिहास बुझ्यौँ भने के हुन्छ भन्दा हामीले आफूले गर्नुपर्ने कुरा के हो भन्ने कुरा थाहा हुन्छ। जस्तै हामीले गर्न खोजिरहेको कुरा चाहिँ के हो भने आज यो पुँजीवादी दुनियाँ हो।
हजुर
पुँजीवादी दुनियाँमा एलन मस्क जस्ता मान्छेहरूले मानवीय सेवा गर्न खोज्दै गर्दाखेरि पनि निजी सम्पत्तिको कारणले गर्दाखेरि उनीहरूलाई रोकेको छ। म एउटा उदाहरण दिन्छु। मैले एलन मस्कलाई पुँजीपति भनेर मात्रै नमान्न मिल्दैन, किनभने उनी पुँजीपति मात्रै होइनन्, उनी एकजना वैज्ञानिक पनि हुन्।
हजुर
उनले एउटा अहिले चर्चामा आइरहेको कुरा, जस्तै यो चाइनाबाट जुन डिपसिक निस्क्यो, जुन आफूलाई डिपसिकले आफूलाई ओपन सोर्स भनेर भनेको छ, त्यस्तै जस्तो योभन्दा अगाडि यो च्याट जिपिटी आइसकेपछि त्यो च्याट जिपिटीलाई पनि एलन मस्कले ओपन सोर्स बनाउन खोजेका थिए।
हजुर
तर एलन मस्ककै सल्लाहकारहरूले तपाईँले यसलाई ओपन सोर्स बनाउनु भने अगाडि बढ्न सक्नुहुन्न, त्यसैले यसलाई तपाईँले यो बिक्री योग्य वस्तु नै बनाउनु पर्छ भनेर घुमिफिरी उनलाई त्यो च्याट जिपिटीलाई बिक्रीको साधन बनाएका थिए।
हजुर
भनेको एलन मस्कको विद्वतालाई पनि पुँजीवादले कतै न कतै नाफा आर्जन गर्नको निम्ति रोकेको छ। त्यसैले आजको समस्या भनेको नाफा आर्जन गर्ने सोच हो। नाफा आर्जन गर्ने सोचको विरुद्ध काम गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ र त्यो सम्भव पनि छ।
हजुर
किनभने नाफा भन्ने विषय, नाफा यो निजी नाफा भन्ने विषय त मानवले, मान्छेले बनाएको, मान्छेले बनाएको संरचनाले मान्छेलाई सबै समस्याको हल गर्न नदिएको कारणले झन् यसले जटिलता पैदा गरेको कारणले यसको विकल्प के हुन सक्छ त भन्ने हामीले खोजिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसैले हामीले अध्ययन अनुसन्धान उत्पादन र बिक्रीवाला प्रणालीलाई चेन्ज गरेर अध्ययन अनुसन्धान उत्पादन र वितरणवाला प्रणाली हामीले सोचिरहेका छौँ र त्यसमा काम गर्न खोजिरहेका छौँ। अब हामीले यस्तै तरिकाले सोच्ने मान्छेहरूलाई जोड्दै जानेछौँ र समाज रूपान्तरणमा आफ्नो भूमिका खेल्नेछौँ। अवश्य नै त्यो समाज विज्ञानमा नयाँ विचारले ट्रिगर गरेको अवस्थामा मात्रै विचार अगाडि जाने हो।
होइन?
हजुर।
जस्तो विज्ञानमा पनि त्यही हुन्छ नियम, चुम्बकले नै चुम्बकीय वस्तुहरूलाई आकर्षित गर्ने हो। त्यही भएर हामी नक्कली चुम्बक हौँ कि सक्कली चुम्बक हौँ भन्ने कुरा हामीले आफूले आफूलाई चिन्न आवश्यक छ भन्न चाहन्छु।
सुर्जन, तपाईँले यहाँ आफूले आफ्नो विचार व्यक्त गर्दै राख्दै गर्दा जस्तो हामीले नयाँ केही गर्दैछौँ भन्दै गर्दा तपाईँमा एउटा युवा भएको कारणले नयाँ जोस जाँगर केही गर्न खोजेको जस्तो देखिन्छ। जस्तो तपाईँका भावी योजनाहरू नेपालमा तपाईँ आफै युवा भएको कारणले पनि पक्कै पनि युवाहरूलाई नै जोडेर तपाईँले आफ्नो सङ्गठनले मजबुत बनाउन खोज्नु भएको कुरा यहाँ देखिन्छ। जस्तो नयाँ युवाहरूलाई तपाईँको पार्टी सङ्गठन तपाईँको विचारप्रति आकर्षित गर्नको लागि के कस्तो खालको कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ यहाँले?
अब युवाहरूको कुराकानी गर्नुभयो, एउटा युवा भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ सोच हो। सोच भनेको वैज्ञानिक दृष्टिकोणलाई युवा दृष्टिकोण भन्ने होला। अब तपाईँले उमेरको कुराकानी गर्नुभएको छ भने ठिक छ, जस्तै यो सक्रिय समूह जुन चाहिँ बालबालिका र वृद्ध बाहेक अरू छन् जसले शारीरिक श्रम गर्न योग्य हुन्छन्, तिनीहरूको हकमा नेपालको परिस्थिति पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
आज नेपालबाट दिनको 2000 भन्दा बढीको दरले युवाहरू विदेशमा बेचिने परिस्थिति छ।
हजुर।
यो परिस्थितिलाई चिर्नको निम्ति एउटा ठुलै राजनीतिक उथलपुथल आवश्यक छ। यो भनेको के हो त भन्दा स्वदेशमै रोजगारीको ग्यारेन्टी निर्माण गर्ने भाष्यलाई हामीले स्थापित गर्न आवश्यक छ। मेन पावर कम्पनीहरू खारेज गर्न आवश्यक छ। यो राजनीतिक पोलिटिकल नारा भयो, यो भन्नै पर्ने हुन्छ, यो काम गर्नै पर्ने हुन्छ।
हजुर।
तर मान्छेहरूलाई जोड्नको निम्ति के गर्ने त?
हजुर।
फेरि पनि त्यहाँनिर छ नि, हो त्यो जोड्नको निम्ति मान्छेको चेतनालाई फेर्न आवश्यक छ।
हजुर।
आज एउटा बालक या जवान 16 वर्षको उमेर पुगिसकेपछि नागरिकता बनाउन जाँदै गर्दा पासपोर्ट लिएर आउने परिस्थिति छ। यो परिस्थितिलाई चिर्न त फेरि पनि उसमा जुन भाग्यवाद, नियतिवाद फस्टाएको छ राज्यले, यस्तै हो, नेपालमा केही पनि गर्न सकिँदैन, जाने त विदेश हो, नेपालमा काम गरेर 20-30 हजारको जागिर पाउन पनि गाह्रो छ, विदेशमा गइयो भने त खाडीमा गइयो भने पनि 20-50 हजार कमाइन्छ, ड्रिम कन्ट्रीमा गइयो भने पनि लाखौँ आम्दानी हुन्छ भन्ने यो जुन भाष्य निर्माण गरिएको छ, यो निर्माण गरिएको भाष्यलाई विस्थापित गर्न आवश्यक छ।
हजुर। हजुर।
र त्यो आवश्यक भनेको के हो त भन्दा हो, अब यो राजनीतिक चेतना हेर्नुहोस्, यहाँनिर हामीले अरूलाई रोक्छौँ भन्ने कुरा गर्दै गर्दा आफू रोकिन सक्ने कि नसक्ने, मान्छेहरू रोकिनलाई जस्तै हामी रोकिँदै गर्दा हामीले के के कुराले रोकिएका छौँ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ।
हजुर।
कि हामी आर्थिक कुराले मात्रै रोकिएका छौँ?
हजुर।
होइन, आर्थिक कुराले मात्रै रोकिएका होइनौँ। कि हामी पढे लेखेको भएर मात्रै रोकिएका हौँ? होइन, पढे लेखेको भएर मात्रै पनि रोकिएका होइनौँ। कि हामीले राजनीति गरेको भएको कारणले गर्दाखेरि हामी रोकिएका हौँ? होइन, हामी राजनीति गरेको भएर मात्रै रोकिएका होइनौँ। कि हामी घर बसेको कारणले रोकिएका हौँ? होइन, त्यो पनि घर सबै सम्पन्न भएको कारणले पनि बसेको होइन। यहाँ हामी बस्नुको पछाडि धेरै तत्कालीन र दीर्घकालीन उद्देश्यहरू छन्। यो तत्कालीन र दीर्घकालीन उद्देश्यहरू योजनाबद्ध उद्देश्य बनाउने सोचको कारणले हामी रोकिएका हौँ। त्यही भएर हामीले फेरि पनि यो परनिर्भरतावाला राजनीतिलाई आत्मनिर्भरवाला राजनीतिमा फेर्नको निम्ति हामीले सोच्दै राजनीतिक चेतनाबाट समाज रूपान्तरण गर्ने हिसाबले हामीले काम गर्न खोजेको खण्डमा र देशलाई सङ्कट पर्दाखेरि हामीले राजनीतिक हिसाबले पनि काम गर्नुपर्छ भन्ने सोचेको कारणले हामी टिकिरहेका छौँ। हामी सबै कुरा परिस्थिति अनुकूल भएर हामी टिकेका होइनौँ, प्रतिकूल भएर पनि टिकेका हौँ। त्यसैले व्यक्तिका तीनवटा जिम्मेवारी हुन्छन् जिन्दगीमा।
हजुर।
व्यक्तिगत जिन्दगी हुन्छ, उसको पारिवारिक जिन्दगी हुन्छ, सामाजिक जिन्दगी हुन्छ। हामी सामाजिक जिन्दगीलाई बढी महत्त्व दिएको हुनाले हामी टिकिरहेछौँ र अरूलाई पनि हामी यिनै कुराहरू गरेर टिकाएको अवस्थामा मात्रै उनीहरू यहाँनिर टिक्ने कन्डिसन हुन्छ।
हजुर।
होइन भने हामीले एउटा काम गरौँला अनि त्यो मान्छेलाई चाहिँ यति पैसा दिउँला, तलब दिउँला भनेर सोचौँला, उनीहरूलाई रोक्न खोजौँला, त्यो त व्यक्तिहरूका परिस्थितिले अनि ती मान्छेलाई रोकेको कुरालाई सधैँभरि टिकाउन गाह्रो हुन्छ।
हजुर। हजुर।
आर्थिक कुराले मात्रै टिकाउन गाह्रो हुन्छ। मान्छे भनेको मानवीय स्वभाव भनेको विचारबाट निर्देशित हुने कुरा हो। त्यही भएर विचारलाई अरू फ्याक्टरहरूले बदल्न सक्दैन। त्यसैले विचारलाई विचारलाई नै काउन्टर गर्ने हो। सही विचारले मात्रै युवाहरू देशभित्र रोकिन सक्छन्, नत्र भने।
हस् हस्। यी त रहे तपाईँका पार्टी, तपाईँले नेतृत्व गरेको पार्टी र युवाहरूलाई समेट्ने उद्देश्य र भविष्यमा युवाहरूको भूमिका कस्तो खालको रहन्छ भन्ने कुरा रह्यो। अब अहिले देशमा तपाईँ एउटा मैले कुरा के पनि जोड्न चाहेँ भन्दा तपाईँ मार्क्सवादी सिद्धान्तलाई नै अपनाउनु भएको देखिन्छ तपाईँका ब्याकग्राउन्डहरू देख्दा, स्टार्टरहरू देख्दा। मैले एउटा प्रश्न यो पनि गर्न चाहेँ, तपाईँ हुन्छ मान्छेको एउटा ब्याकग्राउन्ड हुन्छ, कहाँबाट जोडिएर उसले राजनीति सुरु गरेको भन्ने कुरा पनि हुन्छ, एउटा त्यो विषयमा जानकारी गराउनु होला दर्शकहरूलाई। अर्को फेरि मैले तपाईँले के प्रश्न गर्न चाहेँ भन्दाखेरि अहिले वर्तमान देशको परिस्थिति अत्यन्तै गम्भीर देखिन्छ। एकातिर राजावादीहरू जुर्मुराइरहेको देखिन्छ, काठमाडौँ देशका विभिन्न क्षेत्रमा राजावादीहरूले राजा आऊ देश बचाऊ भन्ने खालको नारासहित एउटा आन्दोलन गरेको देखिन्छ, ठुलो समूह पनि देखिन्छ। तपाईँले यो आन्दोलनले कसरी निहालिरहनु भएको छ? किनकि तपाईँ कम्युनिस्ट मार्क्सवादी विचार राख्ने भएको हुनाले पक्कै पनि तपाईँ राजा त चाहनुहुन्न, तपाईँ गणतन्त्रवादी नै हुनुहुन्छ, त्यसमा तपाईँको धारणा के छ? अर्को गणतन्त्रवादीहरू छन् एउटा छुट्टै, जसले चाहिँ हिजो जनयुद्ध लड्यो, माओवादी भनौँ या चाहिँ एमाले भनौँ या काङ्ग्रेसै भनौँ, उनीहरूले गणतन्त्रले मानिरहेका छन्। अर्को सङ्घीयता विरोधी, सङ्घीयताको विषयले उठाइरहँदा अथवा सङ्घीयता देशमा लागू भइरहँदा सङ्घीयता विरोधी पार्टीहरू पनि छन्। यी तीन चारवटा विषयहरू, प्रश्नहरू मैले सँगै राख्दै गर्दा तपाईँले आफ्नो तहबाट जनताले स्पष्ट पारिदिनुहोस् न, कसरी लिइरहनु भएको छ र कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
धन्यवाद छ। सर्वप्रथम म यो राजतन्त्र भर्सेस गणतन्त्रवाला कुरामा जोड दिन चाहन्छु। एउटा समय थियो संसारभरि राजतन्त्र कायम थियो, त्यतिखेर यो सामन्तहरूले शासन गरिरहेका थिए।
हजुर हजुर
फ्रान्सेली राज्य क्रान्ति भइसकेपछि यो स्वतन्त्रता, समानता र भातृत्वको नारा, यो पुँजीवादी अवधारणा जब आयो, त्यसपछि गएर फ्रान्सबाट मात्रै सुरु भएको यो क्रान्ति संसारभरि फैलियो
हजुर हजुर
र त्यसले सामन्तवादलाई काउन्टर गर्यो, सामन्तवादलाई टेक्यो र त्यसको ठाउँमा पुँजीवाद हाबी भयो।
हजुर
पछि फ्रान्सका फेरि राजधानी पेरिसमा पेरिस कम्युनले अलिकति एउटा यो कम्युनिस्टहरूको झल्को दियो। त्यो केही दिन 70-72 दिन मात्रै टिक्यो, त्यो विफल भयो।
हजुर
अक्टोबर क्रान्तिले संसारको पुँजीवादी अवधारणालाई नयाँ विकल्प दियो र जसले शान्तिको निम्ति डिप्लोमेसी, यो कूटनीति अवलम्बन गर्यो भने यो मानवतावादबाट बाहिर निस्केर उसले चाहिँ वर्गीय मुद्दालाई या यो कामदार वर्गको मुक्तिको निम्ति काम गर्ने एउटा परिस्थिति निर्माण गर्यो र संसारभरिमा पहिलो पटक त्यहाँनिर सबै समान मजदुरहरूको राज्य खडा भयो।
हजुर
त्यसपछि गएर त्यो अक्टोबर क्रान्तिको समाजवादी रूपान्तरण एउटा कम्युनिस्ट जागरणले संसारलाई फेरि प्रभावित पार्यो र संसार अगाडि बढ्यो।
हजुर हजुर
यसरी के देखिन्छ भने इतिहासमा समय समयमा समाज विज्ञानमा आएका नयाँ नयाँ सोचहरूले समाजलाई रूपान्तरण गरिरहेको छ।
हजुर हजुर
त्योबाट त्यो विश्व राजनीतिबाट नेपाल पनि अछुतो थिएन। नेपालमा कुनै बेला जाने राणा शासन थियो, पञ्चायत थियो, बहुदल थियो, त्यसपछि गएर जनयुद्ध आयो, जनयुद्ध आइसकेपछि फेरि गणतन्त्र आयो। यो हेर्दै गर्दाखेरि नेपालमा पनि ती फरक फरक परिस्थितिहरू, नेपालले 5-7वटा संविधानहरू, फरक फरक संविधानहरू भोग्दै गर्दाखेरि हामीले आजको परिस्थितिमा आइपुगेका छौँ। र आज राजावादीहरू सलबलाउनुको पछाडिको कारण के हो भने यो पुनरुत्थानवाद भनेको के हो त? होइन, पुनरुत्थानवादीहरू किन सलबलाउँछन् त भन्ने बुझ्नुपर्छ।
हजुर
हामीले राजनीतिक परिवर्तन पो गरेका थियौँ सम्झौता गरेर।
हजुर
यो कुनै क्रान्तिबाट सामन्तलाई टाउकोमा टेकेर उनीहरूलाई खतम गरेर गणतन्त्र आएको थिएन, यसले त सम्झौता गरेर आएको थियो र उनीहरूको राजनैतिक हिसाबले गणतन्त्रवादीहरू हाबी थिए, तर सामाजिक सांस्कृतिक हिसाबले या राजनीतिक हिसाबले सामन्तहरू त काम गर्न पाइरहेका थिए र पुँजीवादीहरू सक्रिय हुँदै गर्दाखेरि पुनरुत्थानवादीहरूले आफ्नो ब्याकअप त बनाइरहेका थिए।
हजुर हजुर
हिजो लडेका, हिजो गणतन्त्र सामन्तवाद विरुद्ध लडेका गणतन्त्र पक्षधरहरू धेरैको त उमेर गइसक्यो, धेरै मान्छेहरूको मृत्यु भइसक्यो।
हजुर
युवा त्यतिखेरका युवाहरू आज वृद्ध भइसके।
हजुर।
त्यतिखेरका युवाहरू या युवा यो तन्नेरीहरू अलिक पछि यो अधवैँसे उमेर पुगेकाहरू वृद्ध भइसके, अशक्त भइसकेको अवस्था छ भने युवाहरू सबै विदेशमा छन् र उनीहरूलाई पनि त्यो यो हिजोको गणतन्त्रको चेतना चाहिँ आर्थिक चेतना मात्रै देखाइएको थियो, सामाजिक र सांस्कृतिक चेतना कम देखाइएको थियो, जसको कारणले गर्दा त्यो रिफ्लेक्सन पनि आज देखा परिरहेको छ।
हजुर। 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 हजुर।
यति भनिरहँदाखेरि मैले भनेका कुराहरूले मात्रै यो परिस्थिति आउनमा असर गरेको छैन। विश्व भूराजनीतिको कुरा पनि छ, भारतीय हस्तक्षेपको कुरा पनि छ, अन्य देशहरूको पनि प्रभावहरू होला, तर आन्तरिक प्रभाव भनेको युवाको सोचमा के परिवर्तन आयो जसले गर्दाखेरि उनीहरूले पुनरुत्थानवादलाई, यो अग्रगमनलाई नसमातेर पुनरुत्थानवादलाई समात्न पुग्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर।
त्यो भनेको आर्थिक कारण हो। यो सरकारले, यो पुँजीवादी व्यवस्थाले जनतालाई उनीहरूका अधिकार नदिएको कारणले गर्दाखेरि हिजोभन्दा इतिहास त दोहोरिन्छ।
हजुर।
यो इतिहास दोहोरिने क्रममा आजका घटनाहरू आँखा अगाडि छन्, देखिन्छ। इतिहासका घटनाहरू बिर्सिने कुरा हुन्छ। इतिहासमा चाहिँ अलिक कम हस्तक्षेप भएको, कम असर गरेको, गडबडी गरेको भन्ने त्यसरी चित्रण, भाष्य चित्रण गरियो र त्यसमा चाहिँ युवा पुस्ताहरू होला त नि भनेर पछाडि लागिरहेको छ। त्यो भिडले इतिहास बोध गरेको छैन।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि पनि त्यो पुनरुत्थानवादीहरू सलबलाइरहेका छन्। संसारमा कहिले काहीँ यो यथास्थितिवादीहरूले आफूलाई सुरक्षा गर्न नसक्दाखेरि पुनरुत्थानवादीहरू फर्किएका प्रशस्त उदाहरणहरू छन्। त्यो अर्को प्रसङ्ग पर्यो र हामीले चाहिँ के गर्ने भन्ने कुरा हाम्रो महत्त्वपूर्ण हो।
हजुर।
हामी अग्रगमनको पक्षमा छौँ र त्यसको निम्ति हामीले काम गर्नुपर्छ। यो पुँजीवादी र सामन्तवादीहरूको टकरावले नेपालका काम गरी खाने जनता, किसानहरू, मजदुरहरू, महिलाहरू, बालबालिकाहरू, विद्यार्थीहरू पीडामा परेका छन्। हामीले हाम्रो लडाइँ आफ्नै तरिकाले लड्नुपर्छ, यिनीहरूको पछि लाग्नु हुँदैन भन्ने छ हाम्रो यो पुनरुत्थानवादको विषयमा।
हजुर। हजुर।
अब सङ्घीयताको कुरा गर्नुभयो तपाईँले, सङ्घीयता विरोधीहरूको कुरा। सङ्घीयता भनेको एउटा प्रणाली हो, त्यसलाई यो सङ्घीयताको विषयमा पनि छुट्टै हामीले छलफल गर्न सक्छौँ। तर अहिले भन्दै गर्दाखेरि नेपालमा जुन केन्द्रीकृत शासन व्यवस्था थियो त्यसले विकेन्द्रीकरण नगरेको कारणले गर्दाखेरि सङ्घीयताको भाष्य नेपाली जनताले बाहिर लिएर आए। विशेष त यो मधेस आन्दोलनपछि उठेको कुरा हो। मधेस आन्दोलनपछि उठिसकेको कुरा भएको कारणले गर्दा यो संविधान भनेको आफैमा सम्झौताको दस्तावेज पनि यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक यी तीनवटा कुरा मिलेर यो 2072 को संविधान बनेको छ। त्यही भएर यो संविधानको एउटा ठुलो कडी सङ्घीयता भएको कारणले गर्दाखेरि यो सङ्घीयता नेपालमा लागू भइरहेको छ।
हजुर।
अब यो सङ्घीयतालाई प्रयोग गर्ने हकमा मान्छेहरूका आफ्ना आफ्ना मतहरू छन्। कसैले सङ्घीयता खारेज हुनुपर्छ भनेर भनिरहेछन्। अब खारेज गर्दै गर्दाखेरि यो संविधान माने सङ्घीयता खारेज गर्ने मात्रै हो कि संविधान र सङ्घीयता खारेज गर्ने हो कि सङ्घीयता कस्तो खालको सङ्घीयता, फेरि सङ्घीयता खारेज गरेर कस्तो खालको प्रणाली बनाउने हो, यी विषयहरूमा फरक फरक व्यक्ति, पार्टी, सङ्गठनहरूका फरक फरक अवधारणाहरू छन्। यो पुँजीवादी गणतन्त्रभित्र नै सङ्घीयता खारेज गर्नुपर्छ भन्ने विषयको कुनै तुक छैन, यो गलत हो। हामीले निर्माण गर्न खोजेको संविधान, मूल कुरा त संविधान हो, जनताका अधिकारहरू हुन्। त्यो अधिकारभित्रका कुराहरूलाई लिएर मात्र फुल प्याकेजमा मात्रै हामीले सङ्घीयता राख्ने कि नराख्ने भन्ने विषय बहस गर्नुपर्छ।
हजुर।
2072 को संविधानबाट सङ्घीयता निकाल्यो भने यो 72को संविधान कामै नलाग्ने हुन्छ। हामीले चाहिँ त्यसो
जस्तो मैले यसमा थोरै केही जोड्न चाहेँ सर, जनआन्दोलन केन्द्रको विचार के छ यसमा सङ्घीयताको विषयमा?
जनआन्दोलन केन्द्रले समाजवादी गणतन्त्रात्मक संविधान बनाउन चाहन्छ। हाम्रो आजको समस्याको मूल कारण भनेको राजनीतिक हिसाबले 2072 को संविधानले अवलम्बन गरेका पद्धति, विधि पद्धतिहरू हुन्, जसको कारणले गर्दाखेरि जनताहरूमा आज असन्तोष छ, जनताहरूमा वर्गीय खाडलहरू देखा परेका छन्। त्यसैले हामी 2072 को संविधानलाई फेरेर यो पुँजीवादी संविधानलाई फेरेर समाजवादी संविधान बनाउन चाहन्छौँ। त्यसमा हामी काम गरिरहेछौँ।
हस्, अब म अलिक फरक प्रश्नतर्फ जान चाहन्छु। जस्तो नेपालमा मिटर ब्याजीको पछिल्लो चोटि निकै चर्चा, पछिल्लो समयमा निकै चर्चा भयो। बढी त मधेसमा चाहिँ मिटर ब्याजले चाहिँ जनताहरूमा एकदम समस्या उत्पन्न गरिरहेको थियो। अर्को सहकारीका कुराहरू पनि उठिरहेका छन्। यो विषयलाई चाहिँ जनआन्दोलन केन्द्र या तपाईँको विचार के छ यो सहकारी लघुवित्त मिटर ब्याजको विषयलाई कसरी चाहिँ उत्थान गर्नुभएको छ?
हामी काठमाडौँमा विश्वविद्यालयमा पढ्ने क्रममा छुट्टीको बेला शनिबारको दिन क्याम्पस पछिको समयहरूमा प्राय हामी माइतीघर वरिपरि या त्यहाँनिरका छलफल कक्षाहरूमा, राजनीतिक कक्षाहरूमा सहभागी भइरहेका हुन्थ्यौँ। हामीले विभिन्न ठाउँका आन्दोलनहरूलाई सहयोग गर्ने क्रममा एकपटक यो नवलपरासी सुस्ता र प्रतापपुरका पीडितहरू काठमाडौँ पुग्नुभयो र काठमाडौँमा जुन आशाले उहाँहरू पुग्नु भएको थियो, आशा उहाँले नपाइसकेपछि हामीले उहाँहरूसँग भेटिने क्रममा उहाँलाई हामीले सहयोग गऱ्यौँ। तपाईँहरू आन्दोलन गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर भनिसकेपछि उहाँहरू बस्नुभयो र आन्दोलन अगाडि बढ्ने क्रममा मिटर ब्याजको आन्दोलन आजको स्थितिमा आइपुगेको छ। र मिटर ब्याजको कुरा गर्दै गर्दा सहकारी लघुवित्त का कुराहरू पनि जोडिएका छन्। मिटर ब्याज र सहकारी लघुवित्त अलि दुईटा फरक फरक पाटा हुन्। सहकारी र लघुवित्त भनेको चाहिँ यो सिस्टमभित्र रहेर, यो सरकारले नै निर्माण गरेका ऐन नियम कानुनभित्र रहेर जनतालाई लुट्ने धन्दा हो भने मिटर ब्याज भनेको सिस्टमभित्र नभएको तर सिस्टमभित्रकै मान्छेहरू मिलेर लुट्ने धन्दा हो। त्यसैले यो दुई थरीका फरक फरक धन्दाहरू छन्। यो दुई थरीका फरक फरक धन्दाले नेपालमा वर्गीय खाडल निर्माण गरेको छ।
हजुर
हामीले मिटर ब्याजलाई चाहिँ आर्थिक अपराध मात्रै नभनेर यो सामाजिक सांस्कृतिक अपराध पनि हो। यसलाई जरैदेखि उखेलेर फाल्नुपर्छ। यो सुदखोरी प्रथा, यो ब्याज खाने प्रथा चाहिँ संसारभरि बदनाम भएको प्रथा हो।
हजुर
विश्व ब्याङ्क, IMF, WTO जस्ता संस्थाहरूले संसारभरिका गरिब देशहरूलाई ऋण दिएर ट्र्यापमा पार्छन् भने गाउँघरका बाध्यतामा परेका किसान मजदुरहरूलाई त्यहाँका सुदखोरहरूले चर्कोमा ब्याज दिएर, ब्याजमा पैसा दिएर ट्र्यापमा पार्छन्। मिटर ब्याज लाग्नुको कारण, मिटर ब्याज मान्छे बाध्य भएर मिटर ब्याजमा फस्ने गर्छ भने बाध्यताका धेरै कारणहरू छन्। आकस्मिक कोही आफ्नो घरको मान्छे बिरामी हुन्छ, छोराछोरीलाई पढाउनु पर्ने हुन्छ, दहेजको कुरा छ, भोज भतेरको कुरा छ, धेरै कुराहरू यस्ता छन्। व्यापारको नाममा, घर बनाउनको नाममा, विदेश छोराछोरी पठाउनको नाममा, ऋण तिर्नको नाममा, खेतीपाती गर्नको लागि, भैँसी पाल्नको निम्ति यस्ता धेरै कुराहरूको कारणले मान्छेले मिटर ब्याज लिन्छ। तर पुँजीवादी समाजमा 100 जनामा 10 जनाले पैसा कमाउँदै गर्दा 90 जना त व्यापारमा त टाँट पल्टिने हो। यो त नियम हो। त्यो नियम हामीले पो बुझेछौँ।
हजुर
आम गाउँको किसानले, गाउँका मजदुरहरूले त बुझेका छैनन्। यो त व्यापारको कुरा भयो।
हजुर
र समग्रमा बाध्यतामा परेपछि उनीहरूले लिनुपर्ने एउटा सांस्कृतिक मान्यता भएको कारणले गर्दा उनीहरू ट्र्यापमा पर्छन् र उनीहरू घरबार विहीन भएर सर्वहाराकरण भएको अवस्था छ। त्यसैले हामी सुदखोरी प्रथालाई हटाउन चाहन्छौँ र यो हटाएर मात्रै हामी छोड्नेछौँ। हामी यसमा प्रतिबद्ध छौँ। यो मिटर ब्याजको हकमा। लघुवित्तको हकमा हामीले लगाएको नारै हो, लघुवित्त संस्था चाहिँदैन, महिला मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन भन्ने। यो लघुवित्त संस्थाहरूले महिलाहरूलाई, अब यो लघुवित्त संस्थाको परिभाषामै छ, प्रष्ट भनिएको छ, गाउँघरका अनपढ महिलाहरूलाई जोडेर उनीहरूलाई व्यापारको नाममा ट्र्यापमा पार्ने यो प्रबन्ध हो। त्यसैले यो पनि हट्नुपर्छ। यो बङ्गलादेशबाटै बदनाम भएको प्रणाली यो नेपालमा आइपुग्दाखेरि त यसले झन् यो कोभिडको समयको वरिपरिबाट झन् यसले धेरै च्याप्यो र आज स्थिति डामाडोल छ। सरकारसँग जनताले आन्दोलन गर्दै गर्दाखेरि सरकारले पटक पटक ठग्ने भएको कारणले गर्दाखेरि त्यसैमा पुनरुत्थानवादीहरू, यो राजावादीहरूले पनि यो मिटर ब्याज लघुवित्तका पीडितहरूलाई होइन यो त यो गणतन्त्रले गर्न सक्दैन भनेर उनीहरू धर्म त मान्छन्, आम मान्छेहरू त हिन्दू धर्म मान्छन्, या त्यो हिन्दू धर्मलाई पनि समातेर उनीहरूले त्यतातिर आकर्षित गरिरहेको परिस्थिति पनि छ। अब सहकारीको हकमा भन्दाखेरि नेपालमा सहकारी त्यसै पनि बदनाम गरी सहकारी खोल्ने बेला नि सहकारीको जुन उद्देश्य थियो, मूल्य र मान्यता थियो, त्यसलाई मूल्य र मान्यतालाई खराब तरिकाले अवलम्बन गरेर, गलत तरिकाले अवलम्बन गरेर उनीहरूले ऋण तथा बचत सहकारी बनाए, जसको कारणले गर्दा गडबडी आएको।
हजुर
सहकारी भनेको त किसानहरूलाई सहयोग गर्ने किसानहरूको जोइन संस्था हो, किसानहरूको मिलेर काम गर्ने संस्था हो, न कि ऋण उपलब्ध गराउने संस्था। त्यसैले यहाँ ऋण होइन, हामीलाई रोजगारी चाहियो भने हाम्रो यो आन्दोलनको हकमा यो नाराहरू हाम्रा छन् र हामी त्यसरी नै काम गरिरहेका छौँ। हामीले यसरी बुझ्छौँ।
हस्, जस्तो निःशुल्क शिक्षा स्वास्थ्यका बारेमा केही थोरै कुरा पहिला पनि राखिसक्नुभयो यहाँले माथिको प्रश्नमा, र मैले फेरि पनि के कुरा दोहोऱ्याउन चाहेँ, निःशुल्क शिक्षा स्वास्थ्य संसारका धेरै देशहरूमा छन्, लागू भएका छन्, काम गरिरहेका छन्। अरू अरू विकसित देशहरूमा निःशुल्क शिक्षाबाट चाहिँ धेरै राम्रा अध्ययनहरू गर्ने गर्छन्, राम्रा विद्यार्थीहरू निर्माण गर्ने गर्छ त्यो देशले। स्वास्थ्य कुरा यहाँले अघि एउटा इक्जाम्पल दिइसक्नुभयो, त्यो सानो एउटा नाबालिग महिलाले, एउटा चाहिँ 21 वर्षको महिलाले, बच्चाले, बच्चै भनौँ न, युवतीले दुईटा बच्चा च्यापेर उपचार गर्नको निम्ति एउटा 50 रुपियाँ पनि नभएको भन्ने कुरा यहाँ राखिसक्नुभयो। यो अवस्थामा नेपालमा कस्तो खालको भनौँ न संविधानमै परिवर्तन गर्नुपर्ने हो कि शिक्षा स्वास्थ्यका कुराहरू, कस्तो खालको विचार अथवा संविधान बन्यो भने नेपालमा चाहिँ निःशुल्क शिक्षा स्वास्थ्य अथवा तपाईँहरूले अपनाएको जनआन्दोलन केन्द्रले कस्तो खालको शिक्षा स्वास्थ्य बनाउन खोजिरहेको छ?
यो स्वास्थ्य भन्ने कुरा त युनिभर्सल कुरा भयो, संसारभरि सबै मान्छेहरूले पाउनुपर्ने आधारभूत विषय भयो।
हजुर।
संसारभरिको सबै रोगी मान्छेहरूले उपचार पाउनुपर्छ भन्ने, त्यो क्युबाको, अमेरिकाको र नेपालको मान्छेलाई हड्डी भनेको फ्र्याक्चर जस हात भाँचियो भने या मुटुको अपरेसन गर्नु पर्यो भने या किडनी ड्यामेज भयो भने संसारभरि त्यो उपचार विधि एउटै हुने गर्दछ। तर शिक्षाको हकमा फरक हुन्छ। शिक्षाको हकमा चाहिँ के हुन्छ भने राज्यले आफ्नो राज्यलाई आत्मनिर्भर बनाउनको निम्ति, न कि संसारका विकसित देशहरूको सस्ता मजदुर बनाउनलाई हामीले शिक्षा नीति अवलम्बन गर्ने। हामीले हाम्रो देशलाई आत्मनिर्भर बनाउनको निम्ति हामीले आफ्नो अनुकूलताको शिक्षा, देशलाई आवश्यक पर्ने शिक्षा नीति निर्माण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीले नेपाली विशेषता सहितको, नेपालको विशेषतामा कस्तो खालको शिक्षा चाहिन्छ भनेर ठुलो अनुसन्धान गर्न आवश्यक छ। र त्यो कसरी सम्भव हुन्छ त भन्दाखेरि त्यो पनि जस्तो नेपालमा एउटा कामकाजी भाषा नेपाली छ, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी छ, नेपालका आफ्ना नेपाली जनताका आफ्ना मातृभाषाहरू पनि छन्। त्यो बच्चाले बाल्यकालमा मातृभाषा सिकिसकेपछि घरको जुन यो टङ ल्याङ्ग्वेज हुन्छ, मुखबाट पहिलोचोटि निस्किएको बोली हुन्छ, त्यो बोलीमा उसले प्रारम्भिक शिक्षा पाउँदै गर्दा नेपाली भाषा सिक्ने परिस्थिति बन्यो भने उसले पढाइप्रति इन्ट्रेस्ट हुन्छ र उसले बिस्तारै यो आधारभूत शिक्षाहरू नेपाली भाषामा पनि सिक्ने क्रम हुन्छ। जस्तो तपाईँ र म अहिले नेपाली भाषामा मजाले कुराकानी गरिरहेका छौँ, हाम्रो टङ पनि यो स्लिप हुँदैन, चिप्लिँदैन। तर यही ठाउँमा कुनै लिम्बू या मधेसी साथी बोल्नुभएको थियो या माथिको राई साथी बोल्नुभएको थियो भने फरक हुन्थ्यो, किनभने मधेसी साथीले भोजपुरी, अवधि, मैथिली केमा बोल्नुहुन्छ, ठेटी ल्याङ्ग्वेज, चौधरी भाषा, राणा थारू भाषा, अनेक भाषाहरू बोल्नुहुन्छ भने माथिको भोटेले आफ्नै तरिकाले त्यहाँनिरको शेर्पाहरूको आफ्नै भाषा छ, लिम्बूहरूको आफ्नै छ, तामाङहरूको आफ्नै छ, उहाँहरूले बोल्ने कुरा फरक हुन्छ। त्यसैले प्रारम्भिक अवस्थामा मातृभाषा, त्यसपछि क्रमशः नेपाली भाषा, क्रमशः अन्तर्राष्ट्रिय भाषा र हाम्रो देशलाई चाहिने अरू के के भाषाहरू हुन्, त्यसरी चार पाँचवटा ल्याङ्ग्वेजहरू एकजना बच्चाले पढ्न पाउने परिस्थिति भयो भने त्यो बच्चाले भोलिको दिनमा नेपाली समाजमा आइपर्ने सबै यो भाषागत समस्याहरू हल गर्न सक्छ भन्ने एउटा हो।
हजुर। हजुर। हजुर।
यो त भाषाको कुरा भयो, तर ज्ञान पनि चाहियो। अब नेपाललाई आत्मनिर्भर बनाउँदै कतातिर लैजाने भन्ने कुरा छ।
हजुर। हजुर।
जस्तो नेपाली समाजलाई, नेपाली जनताका समस्याहरू समाधान गर्ने क्रममा हामीले गर्नुपर्ने भौतिक विकासहरू निर्माण गर्नको निम्ति आवश्यक पर्ने जनशक्तिहरू हामीले तयार गर्नुपर्छ योजनाबद्ध हिसाबले।
हजुर।
जस्तो एक्जाम्पल, नेपालमा 3 करोड जनता छन्। 3 करोड जनतालाई हरेक दिन 2 छाक खाना खानको निम्ति एक वर्षमा चाहिने उत्पादन कति हो, के के चाहिन्छ, त्यो उत्पादन गर्नको निम्ति आवश्यक पर्ने जनशक्तिहरू हामीले तयार गर्नु पर्यो। नेपालमा 55 लाख परिवार छन्। आज त 5 लाख परिवारले त घरमा तालचा छोकेर घर छोडिसकेको अवस्था छ। 55 लाख परिवारलाई आवास समस्या हल गर्नको निम्ति आवास निर्माण गर्नु पर्यो। गाउँमा एक खालको प्रणाली होला, सहरमा अर्को खालको प्रणाली होला। त्यो आवास समस्या हल गर्नको निम्ति आवश्यक पर्ने इन्जिनियरहरू, सिकर्मी, डकर्मीहरू, अनेक खालका प्राविधिकहरू तयार पार्नुपर्ने होला। अब 3 करोड मान्छेले लगाउने लत्ता कपडा होला प्रारम्भिक, त्यसपछि गर्दा विदेशमा बढी भयो भने विदेशमा निर्यात गर्न पनि सकियो। तर प्रारम्भिक उत्पादन गर्नको लागि, लत्ता कपडा उत्पादन गर्नको निम्ति फ्याक्ट्रीदेखि लिएर कच्चा पदार्थसम्मको निम्ति आवश्यक पर्ने जनशक्तिहरू होइन। अब फेरि त्यसपछि गएर शैक्षिक संस्थाहरू खोल्नुपर्ने होला। अनिवार्य शिक्षा भनिसकेपछि देशैभरि शैक्षिक संस्था खोलिसकेपछि त्यो शैक्षिक संस्था निर्माण गर्नलाई पढाउनको निम्ति दक्ष जनशक्तिहरू, फरक खालका प्राविधिकहरू त्यहाँ चाहिएला। तिनीहरू तयारी गर्नको निम्ति पनि छुट्टै एउटा योजना चाहिएला। स्वास्थ्यको कुरा गर्नलाई पनि अस्पतालहरू चाहिएलान्, अस्पतालका जनशक्तिहरू चाहिएलान्। एमडी डाक्टरदेखि लिएर सर्जनहरूदेखि लिएर सामान्य अस्पतालमा झाडु लगाउने सहयोगी दाइ दिदीहरूसम्मको व्यवस्था गर्नुपर्ने होला। यी समग्र मानवीय समस्याहरू र अर्को कुरा प्राकृतिक समस्याहरू पनि छन्। तपाईँको यो प्राकृतिक समस्याहरू आइपर्दाखेरि ती समस्या समाधान गर्नको निम्ति जनशक्तिहरू तयार पार्नुपर्ने होला। नेपाल भन्ने एउटा भूगोल हो, यो देशको इन्डिया र चाइनासँग यसको सिमाना जोडिएको छ, सेनाहरू होलान्, यो देशलाई सुरक्षा गर्नको निम्ति एउटा सैन्य रणनीति निर्माण गर्नुपर्ने होला। त्यसको निम्ति एक खालको हामीलाई संरचना चाहिएला, त्यसको निम्ति हामीलाई जनशक्ति चाहिएला। विश्वमा नेपालको डिप्लोमेसी फैलाउनको निम्ति हामीलाई चाहिएला, त्यसको निम्ति पनि हामीलाई शिक्षा चाहिएला। यसरी हेर्दै गर्दाखेरि हामीलाई फरक फरक विशेषताका जनशक्तिहरू चाहिएको हुनाले यी सबै जनशक्तिहरू निर्माण गर्नको निम्ति हामीलाई एउटा राष्ट्रिय सोच भएको एउटा शिक्षा नीति चाहिन्छ, जसले आज नेपालका 200 देशभन्दा बढी देशमा बेचिएका युवाहरू मार्फत मात्रै नभएर त्यहाँ गएका राजदूतहरूले नेपालको पहिचान, नेपालको शिक्षा नीति, नेपालको एउटा समग्र विकासको कुरा चाहिँ त्यहाँनिर डिप्लोमेसी प्रचार गरून् भन्ने खालको हामीलाई एउटा संरचना चाहिएको छ। समग्रमा भन्दा नेपालको आत्मनिर्भर अर्थतन्त्र मजबुत बनाउनको निम्ति आवश्यक पर्ने जनशक्तिहरू स्वस्थ हुनु पर्यो। त्यसैले सबैले पैसा तिरेर उपचार गर्न सक्दैनन्, त्यसैले सबैलाई निःशुल्क हुनुपर्ने छ, किनभने यो मानव अधिकारको कुरा हो। मान्छे जन्मेपछि यो अकालमा मर्न हुँदैन। त्यसपछि गएर शिक्षाको कुरा पनि सबै मान्छेहरूले आफूले आफ्नो ज्ञानलाई जति पनि एक्सप्लोर गर्न खोज्छन् त्यो सबै कुरा चाहिँ पाउनु पर्यो। पैसाको कारणले गर्दाखेरि कुनै पनि आइन्स्टाइन बन्न योग्य व्यक्ति होटलमा भाँडा माझेर बस्नुपर्ने स्थिति नबनोस् भनेको बच्चाको हकमा, यो फेरि काम गर्ने कामदारको हक हिसाबले मैले भाँडा माझ्नु पर्ने कुरालाई गलत भनिरहेको छैन। बच्चा चाहिँ भाँडा माझ्नको निम्ति होटलमा जान नपरोस् भन्ने हामी चाहन्छौँ।
हस् हस्, हुन्छ। म फेरि अर्को प्रश्नतर्फ अगाडि जान चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ, समय अलि बढी भइसकेको छ, तर तपाईँले राखेका विषयहरू अलि बढी चाहिँ युवाहरूले सुन्ने खालको विषय भएको कारणले हामीले समयलाई बढाइरहेका छौँ। त्यसैले नेपालबाट अर्को मुलुकमा अध्ययन गर्न जाने हजारौँ, केही दृष्टान्त यहाँले राखिसक्नुभयो अघि नै, हजारौँ विद्यार्थीहरू बाहिरिएको देखिन्छ। तत्काल एकजना बहिनीको भारतमा रहस्यमय हत्या भयो, जसको सामाजिक सञ्जाल मार्फत तपाईँको पनि त्यहाँ विरोध देखियो। तपाईँले विभिन्न सामाजिक सञ्जालका विरोधीवास अग्रे विरोध गरेका सामाजिक सञ्जालका भिडियोहरू पनि तपाईँले पोस्ट गरेर गरेको देखियो। हामी त्यहाँबाट पनि अझै करिब तपाईँसँग जोडिन पुग्यौँ। त्यसैले यी विद्यार्थीहरूलाई नेपालमै पढ्ने व्यवस्था जस्तो केही कुरा त फेरि यहाँ राखिसक्नु हो भर्खरै शिक्षा स्वास्थ्यका कुराहरूसँग जोडिँदै गर्दा नेपालमा विश्वविद्यालय नभएर त्यो अर्को देशमा पढ्न गएका हुन् कि अथवा त्यहाँ गएर एउटा प्रेममा परेर त्यसरी चाहिँ आफूले आफ्नो जीवन नै परित्याग गर्नुपर्ने त्यस्तो परिस्थिति किन सिर्जना हुन्छ? नेपाल बाट भारतमा मात्रै नभएर अर्को मुलुकमा पनि अध्ययनको लागि मान्छे, विद्यार्थीहरू, युवा विद्यार्थीहरू जाने गर्छन्। यसको नेपालमै बसेर पढ्ने, नेपालमै काम गर्ने खालको वातावरण कसरी सिर्जना गर्न सकिन्छ?
पहिलो कुरा त प्रकृति लम्साल घटना जुन छ एकदम यो खेदजनक छ, दुखद हो। प्रकृति लम्साल जुन बाध्यताले आत्महत्या गर्नुपर्ने भनेर जुन बाहिर भाष्य निर्माण गरिएको छ त्यसको सत्य तथ्य अझै पनि आउन सकिरहेको छैन। त्यो साँच्ची नै हत्या हो कि आत्महत्या हो भन्ने कुरा आएको छैन। त्यो एउटा मेडिकल्ली हेर्दै गर्दाखेरि। तर प्रकृति लम्सालले जुन आत्महत्या गर्नुपर्ने परिस्थिति छ, यो भनेको यो संसारभरिको सबै युवाहरूमा आइरहेको अहिले यो पुँजीवादी सङ्कटकोले निर्माण गरिरहेका अप्ठ्याराहरू हुन् भन्ने लाग्छ हामीलाई। एकजना त्यो इन्जिनियरिङ ब्याचलर पढ्दै गरेको युवाले आत्म सुसाइड गर्नुपर्ने परिस्थिति कसरी सिर्जना हुन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसैले हामी युवाहरूलाई यति मात्रै भन्न सक्छौँ कि तपाईँ हाम्रो जीवन भनेको सुसाइड गर्ने जीवन होइन, हामी सङ्घर्ष गर्ने जीवन हो। हामीले निर्माण गरेका परिस्थितिले हामीले चुन्ने कुनै पनि काम के कसो चुन्ने भन्ने कुरा स्थितिको निर्धारण गर्दछ। त्यसैले हामीले सङ्घर्षमय जिन्दगीको बारेमा सोच्नुपर्ने हुन्छ। व्यक्तिगत जिन्दगीलाई मात्रै ख्याल गऱ्यौँ भने हामी डिप्रेसनको शिकार पनि हुन सक्छौँ भन्ने हो। यो भनेको बहुआयामिक तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र प्रकृति यो केस भनेको किट विश्वविद्यालयमा भएको घटना प्रकृति लम्सालमा मात्रै सीमित रहेन। त्यहाँ भएका त्यत्रो हजारौँ विद्यार्थीहरूमाथि जुन साङ्घातिक आक्रमण भयो त्यो फेरि यो राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको हिसाबले भारतले नेपालप्रति गरेको यो बदनियत हो। यो भारत सरकारले नेपाल सरकारलाई, नेपाली जनतालाई हेपेको कुरा हो र हेपेको कुरा आज मात्रै छैन, यो इतिहासदेखि नै नेपाललाई भारतले हेपिरहेको छ। त्यसैले पनि हामीले राजनीतिक हिसाबले भारतीय विस्तारवादलाई हामीले गाली गर्छौँ। इतिहासदेखि नै हामीले गाली गरेका हौँ। यो रहरले गाली गरेको होइन, यो बाध्यताले या हामीले विकल्प खोज्नलाई गाली गरेको र पटक पटक हुने यस घटनाहरूबाट हामीले राजनीतिक हिसाबले परिपक्वता हासिल गर्न आवश्यक छ। अब रह्यो एउटै विश्वविद्यालयमा त्यत्र 1700-1800 2000 भन्दा बढी विद्यार्थीहरू जानु र त्यसबाट करोडौँ अर्बको यो आर्थिक हिसाबले सोच्दै गर्दाखेरि हामीले के देखिन्छ भने नेपालमा राम्रो तरिकाका विश्वविद्यालयहरू नभएको कारणले गर्दा, सरकारले ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ गयो भन्ने हो। अब फेरि यो विद्यार्थीहरू पढ्नको निम्ति जाने कुरा संसारभरि यो पुँजीवादी व्यवस्थामा सबैतिर लगभग एउटै छ। अब भनेको शक्ति कमजोर देशहरूलाई शक्तिशाली देशहरूले तान्ने, देशका विद्यार्थीहरूलाई तान्ने क्रम जहीँ पनि हाबी हुन्छ। अब अमेरिकाले त मान्छेहरूलाई पैसामा किनिरहेको छ भने पैसा दिए हामीले तँलाई नागरिकता दिन्छौँ भन्ने परिस्थिति छ भने, त्यही भएर यो पुँजीवादी फेनोमेनालाई पनि हामीले बुझ्न आवश्यक छ। संसारभरिको जियोपोलिटिक्स पनि बुझ्न आवश्यक छ। हामीले यति मात्रै भन्न सक्छौँ कि नेपालका युवाहरूले पढ्नको निम्ति विश्वविद्यालय जाँदै गर्दा उनीहरूले पढेको ज्ञानले कसलाई सेवा गर्ने, मान्छेलाई सेवा गर्ने या पुँजीपतिको नाफा आर्जन गर्नको निम्ति सेवा गर्ने। अहिले हामीले नेपालमा अब यो के काम गर्ने भनेर तपाईँले अघि मलाई 3-4 चोटि बारम्बार फरक फरक प्रसङ्गले के काम गर्दै हुनुहुन्छ, जनताले आवश्यक पर्ने, जनताले चाहे जस्तो जो युवाहरूलाई जोड्नको निम्ति चाहे जस्तो के काम गर्दै हुनुहुन्छ भनेर तपाईँले भनिरहनु भएको थियो। त्यसमा मैले राजनीतिक जवाबहरू दिएको थिएँ। अब बल्ल यहाँ प्रकृति लम्साल एकजना इन्डिभिजुअल व्यक्ति आइसकेपछि अब यो कुरा आयो। हामीले नेपालमै बसेर नेपालको अर्थतन्त्रलाई समृद्ध बनाउनको निम्ति सोच्ने मान्छेहरू खोजिरहेका छौँ र ती मान्छेहरूले कम्ती पनि दुईटा काम गर्न आवश्यक छ। एउटा कृषिजन्य उत्पादन, जसले फन्डामेन्टल काम गर्छ नि त, कृषि भनेको त फन्डामेन्टल कुरा हो। कृषिजन्य कामदेखि यो विज्ञान र प्रविधिको विषयलाई फ्युजन गरेर कृषिमा पनि र विज्ञान प्रविधिमा पनि नयाँ नयाँ टेक्नोलोजीमा काम गरेर नेपाललाई अगाडि बढाउने हिसाबले सोच्ने मान्छेहरू खोजिरहेका छौँ।
हजुर।
तर हाम्रा कोर्स करिकुलमहरू चाहिँ कसरी अगाडि बढ्छन् भन्दा एउटा युजिसीले, विश्वविद्यालय अनुदान आयोगले हरेक विश्वविद्यालय फलाना खालको कोर्स बना भनेर भन्छ। त्यो कोर्समा के हुन्छ भन्दाखेरि पुँजीवादी अर्थ प्रणालीको कुरा सिकाइएको हुन्छ। त्यो पुँजीवादी अर्थ प्रणालीले के गर्छ त भन्दाखेरि श्रम, शारीरिक र श्रम, मानसिक श्रमको विभेद गर्छ। शारीरिक श्रम गर्ने मान्छेहरू तुच्छ हुन्, मानसिक श्रम गर्ने मान्छेहरू माथिल्लो, उनीहरूको हेरारकी बढी हुन्छ भन्ने खालको भाष्य निर्माण गर्छ। ब्याचलर डिग्री गरेका मान्छेहरूले जमिनमा काम गर्न उनीहरूलाई असर गर्छ, उनीहरूलाई एसीमा बसेर काम गर्नुपर्ने परिस्थितिलाई उनीहरूले जोड दिइरहेका हुन्छन्। संसारका सस्ता श्रमिकहरू निर्माण, मूलत संसारका सस्ता मल्टिनेसनल कम्पनीहरूका कारिन्दा बनाउने हिसाबले उनीहरूले कोर्स डिजाइन गरेको हुनाले उनीहरू जागिर खोजिरहेका छन्। जागिर खोज्ने क्रममा उनीहरू पुँजीवादी दुनियाँमा त जहाँ बढी कन्स्ट्रक्सन निर्माण भइरहेको छ, जहाँ बढी सम्पत्ति छ त्यहाँनिर पनि फ्याक्ट्रीहरू खुलिरहेका हुन्छन्। जहाँ जुन देशको सरकारसँग बढी पैसा छ, जसले औद्योगिक लगानी गरिरहेका हुन्छन्, त्यहीँनिर जनशक्तिहरू चाहिएको हुन्छ।
हजुर।
त्यसैले युवाहरू बाहिर गइरहेका छन् र यो पढे लेखेका युवाहरू पनि त्यही बाहिर जानको निम्ति फलाना विश्वविद्यालयमा पढिसके फलानामा बिक्न सक्छौँ भनेर उनीहरू त्यो मेन्टालिटीले उहाँ पुगेका छन्। हाम्रा विश्वविद्यालयहरू राम्रा छैनन्, देशको निम्ति सोचिरहेका छैनन्। त्यसैले यो घटनाहरू फरक धेरै मान्छेले धेरै तरिकाले देख्ने गर्छन्। हामीले देख्ने कुरा चाहिँ के हो भने आत्मनिर्भर बनाउनको निम्ति युवाहरूले सोच्न नसकेको कारणले, यो राज्यले युवाहरूलाई त्यस्तो तरिकाले सोच्न नसिकाएको कारणले गर्दाखेरि युवाहरूलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ। काम गर्नु आजको आवश्यकता हो।
हस्, त्यो कुरा चाहिँ अलिक खुलस्त बताउन चाहनु भएन। जस्तो तपाईँ मार्क्सवादी सिद्धान्त अन्तर्गतको पार्टीमा भएको देखिन्छ, तपाईँका क्रियाकलापहरू, सञ्जालहरूमा टिप्पणी, अब लेखहरू, स्टार्टरहरू हेर्दा, प्रोफाइल हेर्दा तपाईँ कुन पार्टीबाट प्रभावित भएर अथवा कुनै पार्टी निर्माण गर्नुभएको हो, कुनै जस्तो विद्यार्थी सङ्गठनबाट आएर यो पार्टी निर्माण गर्नुभएको हो वा के, यो विषयमा केही बुझाउन सक्नुहुन्छ, चाहनुहुन्छ?
अवश्य मान्छे सामाजिक प्राणी हो। समाजमा उसले समय समयमा फरक फरक कुराहरू अनुभव गरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ। त्यो अनुभव गरिरहेको आधारमा मान्छेहरूका धारणाहरू पनि निर्माण भइरहेका हुन्छन्।
हजुर।
म आज लगभग 32 वर्षको हुन थालेँ। 32 वर्षको समयावधि आइपुग्दै गर्दाखेरि मैले बाल्यकाल गुजार्दै गर्दाखेरि मेरो दृश्यले के देखियो, त्यसबाट मेरो धारणा कस्तो निर्माण भयो।
हजुर।
म स्कुलहरूमा 10 कक्षासम्म पुग्दै गर्दाखेरि मैले त्यहाँनिर के देखेँ, त्यसबाट मैले कस्तो खालको धारणा निर्माण गरेँ, मेरो जिन्दगीमा कस्ता कस्ता घटनाहरू घटे। त्यसपछि गएर म विश्वविद्यालय छिरिसकेपछि यो डाइरेक्ट पोलिटिक्स विद्यार्थी राजनीति सुरु भयो। विद्यार्थी राजनीतिहरूमा मैले बाँचेको पेरिफेरीभित्र कस्तो खालको पोलिटिक्स थियो, त्यसबाट म कसरी प्रभावित भएँ।
हजुर।
म त्यसपछि गएर पढ्ने क्रममा फेरि काठमाडौँ पुगेँ।
हजुर।
काठमाडौँमा देशैभरिको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई नजिकबाट सडकमा सङ्घर्ष गर्ने क्रममा मैले त्यहाँबाट फेरि गाउँबाट देख्ने राजधानीको पोलिटिक्स र राजधानीको फ्याक्ट, टिभीबाट देखिने व्यक्ति हिरो, जस्तो हिरोहरू टिभीमा देखिने हिरो र वास्तविक ती हिरोहरूलाई अब्जर्भ गर्दाखेरि, उनीहरूसँग सङ्गत गर्दाखेरि आउने टेस्ट फरक हुन्छ। त्यसपछि गएर त्यहाँबाट तिनीहरूको वास्तविकता देखिने कुरा, रिलमा देखिएको कुरा र वास्तविक सङ्घर्षमा देखिएका कुराहरू अब्जर्भ गर्ने क्रममा मैले जे जे कुराहरू सिकेँ ती कुराहरूले नै मलाई आज यहाँसम्म पुर्याएको छ।
हजुर।
यो भयो मेरो सिक्ने जन्मेको कारणले गर्दाखेरि त्यो कैलाली जिल्ला जनयुद्धको प्रभाव क्षेत्र हो।
हजुर।
म 50 सालमा जन्मेँ, 52 सालबाट जनयुद्ध सुरु भयो। जनयुद्धको रापतापले मलाई त्यो माओवादीहरूप्रति आकर्षित गर्यो। म पछि 5 कक्षामा पढ्दै गएको क्रममा म बुटोल आएँ।
हजुर
बुटोल आइसकेपछि बुटोलको परिवेश फरक थियो। बुटोलमा त्यसरी राजनीतिक वातावरण थिएन। म कैलालीमा हुँदाखेरि किसान परिवार थिएँ, बुटोलमा आउँदाखेरि म एकजना मजदुरको परिवारमा, त्यही किसान परिवार मजदुर परिवारमा कन्भर्ट भएको थियो।
हजुर
मजदुरको जीवनशैली फरक हुन्थ्यो। त्यहाँनिर मैले फरक तरिकाले जिन्दगी जिएँ। त्यहाँ स्कुलहरूमा सहरमा न सहर बुटोल सहरमा बस्दै गर्दाखेरि मेरो साथीकोमा यो लगभग 64-65 सालको पिरियड थियो। 65 सालको आन्दोलनहरू चलिरहेका थिए। त्यो आन्दोलन क्याम्पसमा पढ्ने क्रममा त्यहाँनिर सबै राजनीतिक पार्टीहरूसँग भेटघाट भयो र त्यहाँनिर मलाई नेमकिपाको विद्यार्थी सङ्गठनसँग म जोडिन पुगेँ।
हजुर
नेपाल मजदुर किसान पार्टीको विद्यार्थी सङ्गठनसँग जोडिन पुगेँ। पछि हामीले काम गर्ने क्रममा फेरि नेमकिपाको भित्र पनि वैचारिक कुरा, राजनीतिक कुरा, त्यसपछि गएर सङ्गठनात्मक हुँदै समाजमा काम गर्ने कुराहरूमा पनि फरक पना आइसकेपछि हामीले त्यसलाई छोड्नुपर्ने स्थिति आयो। काठमाडौँ गइसकेपछि म स्पष्ट भएँ नेपालको राजनीति के रहेछ त भन्ने कुरा, नेपालमा नेताहरूले बोल्छन् के, गर्छन् के, नेपालीको यो आवरणमा देखिने राजनीति र त्यसको वास्तविकता के हो भन्ने कुरा बुझ्दै गएँ। बुझ्दै गइसकेपछि हामीले सडकमा जनताहरूले गरेका आन्दोलन समस्याहरूलाई समाधान गर्नको निम्ति गरेका आन्दोलनहरूमा हामी साथ दिन थाल्यौँ। पटक पटक सम्झौताहरू गर्दाखेरि पनि सरकारले हामीलाई पटक पटक झुक्क्यायो, जनतालाई झुक्क्यायो। जनतालाई झुक्क्याएको कुरा हामीलाई झुक्क्याएको हामीले अनुभव गऱ्यौँ, किनभने हामी त निस्वार्थ हिसाबले त्यहाँनिर काम गरेका थियौँ। त्यसपछि गएर हामी यो मिटर ब्याज आन्दोलनको सुरुवातपछि हामीलाई यो सबै आन्दोलनहरूलाई केन्द्रीकृत गरेर एउटा जनआन्दोलन निर्माण गर्नुपर्छ भन्ने एक खालको अवधारणा विकास भयो र त्यही क्रममा हामीले यो जनआन्दोलन केन्द्रको निर्माण गऱ्यौँ। र जस्तो जनआन्दोलन केन्द्र नै किन राखियो त भन्दाखेरि राजनीतिक पार्टीका नामहरू पनि राख्न सकिन्थ्यो। हामी जनआन्दोलन केन्द्रलाई हामीले राजनीतिक हिसाबले इभल्भ गरिरहेका छौँ, त्यसलाई हामी बनाइरहेका छौँ। हामीले यो राष्ट्रिय सम्मेलन महाधिवेशन त्यो गरिसकेका छैनौँ, हामीले त्यसलाई हुर्काइरहेका छौँ, सङ्गठनलाई हुर्काइरहेका छौँ र देशभरि काम गरिरहेका छौँ। र यो काम गर्ने क्रममा चाहिँ तपाईँको 2007 सालको क्रान्ति पनि, दिल्ली सम्झौता पनि राजा राणा र काङ्ग्रेस बिचमा भएको सम्झौता थियो, भारतले गरिदिएको सम्झौता भयो। 62-63को जनआन्दोलन या यो गणतन्त्र आइसक्यो 46 सालको जनआन्दोलन पनि त्यहाँनिर पनि सम्झौता नै भयो, गडबडी नै भयो, नेपाली जनताले राहत पाएनन्। नेपालको यो 62-63को जनआन्दोलन पनि 12 बुँदे सहमतिको जगमा बनेको कारणले गर्दा त्यो भारतले ड्राफ्ट गरेको भनिन्छ।
हजुर।
र त्यो पनि नेपाली जनताको आफ्नो आत्मनिर्णयको आधारमा बनेको जनआन्दोलन थिएन, त्यसले नेपाली जनताको समस्या समाधान भएन। या अहिलेसम्मका आन्दोलनहरू सबै सम्झौतामा टुङ्गिएका छन्, त्यसैले असफल भएका छन्। हाम्रो सडक आन्दोलनदेखि राजनीतिक आन्दोलनसम्म सबै सम्झौतामा टुङ्गिएको कारणले गर्दाखेरि हामी सम्झौताहीन सङ्घर्ष गर्ने र जनआन्दोलनलाई चाहिँ अगाडि बढाउने भनेर हामीले जनआन्दोलन केन्द्र, सबै आन्दोलनहरूको केन्द्र निर्माण गर्ने भनेर हामीले काम गरिरहेका छौँ। र हरेक समस्याहरूलाई, इन्डिभिजुअल समस्याहरूलाई समाधान गर्ने विकल्पहरू के के हुन सक्छन् हामी खोजी गरेर काम गरिरहेका छौँ। त्यसैले म बाँचिरहेको समय भनेको टाइम एन्ड स्पेस भन्छ नि, समय र ठाउँले मलाई समाज बुझ्नको निम्ति, मान्छेहरूसँग संवाद गर्नको निम्ति पनि केही कुरा सिकाएको छ मेरो व्यक्तिगत हकमा, र हामी सबै मान्छेहरूको हकमा यसरी नै इभल्भ भइरहन्छ। यो इभल्भ, यो कुरा हामीले कसरी राजनीतिक हिसाबले बुस्ट गर्ने या राजनीतिक हिसाबले चाहिँ यसलाई क्रान्तिकारी रूपान्तरण गर्ने भनेर हामीले सोच्न आवश्यक छ। त्यसको निम्ति क्रान्तिकारी सोच चाहिने हो। त्यसैले हामी मार्क्सवादी लेनिनवादी र माओवादी राजनीति गरिरहेका छौँ।
हस् हस्, धन्यवाद।
यति नै भन्न चाहन्छु।
अन्तिममा तपाईँ हाम्रो कार्यक्रममा जोडिनु भयो, यो नेपाली एकता सन्देश जापानबाट जुन सञ्चालन भइरहेको कार्यक्रममा जोडिनु भयो, सम्पर्कमा आइदिनु भयो, सहजै यहाँ आएर आफ्नो विचारहरू, देशको वर्तमान राजनीतिक परिस्थितिको बारेमा केही कुरा राख्नुभयो र प्लस आफ्नो पार्टीका विचार सिद्धान्तहरू र युवाहरूलाई समेट्ने जुन भूमिका यहाँले राखिदिनु भयो, त्यसको लागि यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो टिमको तर्फबाट। अन्तिममा मैले सोध्न छुट्याएका र तपाईँले भन्न चाहेका केही विषयहरू भए राख्न सक्नुहुनेछ, किनकि हामी समय अवधि काटेर पनि माथि पुगिसकेका छौँ। छोटकरीमा केही कुराहरू छुटेको भए राखिदिन हार्दिक अनुरोध गर्दछु।
अन्तमा हामी हजुरहरूलाई के भन्न चाहन्छौँ भने हामीले देशको बारेमा चिन्ता गरिरहेका छौँ भने देशका जनताहरूको बारेमा हामीले सोचौँ। आज नेपालमा युवा पुस्ताहरू विदेशमा बेचिनै पर्ने परिस्थिति छ भने बालबालिका र वृद्धवृद्धाको मात्रै देश भएको छ। नेपालका तराईका मधेसका खेतहरू बाँझा छन्। तराई मधेसका खेतहरू त बाँझा छन् भने पहाडको हालत के होला? पहाडमा त जनसङ्ख्यै कम छ, त्यसै पनि बाँझो छ। देशको लागि सोचौँ। हामीले देशलाई माया गर्छौँ भने देशको लागि सोचौँ। हामीले आर्जन गरेका ज्ञान र आर्थिक कुराहरू, ज्ञान, सिप र क्षमताहरू देशको विकासको निम्ति प्रयोग गऱ्यौँ। व्यक्तिगत जिन्दगीमा बाँचिरहेका मान्छेहरूले, पारिवारिक जिन्दगीमा मात्रै अल्झिरहेका मान्छेहरूले समाजको लागि पनि सोचौँ। समाजले हामीलाई जति कुरा दिएको छ त्यो समाजको लिमिटेसनको आधारमा हामीले पाएका हुन्छौँ, तर त्यो समाजले त्यो हाम्रो समयको उपलब्धि त्यति नै दियो, त्यही भएर हामीले त्यति नै पाएका छौँ।
हजुर
तर हामीले त्यो बढी पाउने हो भने, हामीले लाभ बढी लिने हो भने हामीले समाजलाई वैज्ञानिक सोच दिनुपर्छ, जसले गर्दाखेरि समाजले हामीलाई जमिनले हामीलाई धेरै कुरा दिन्छ र त्यो कुराहरू हामीले उपभोग गर्न पाउँछौँ। एउटा भनाइ छ, जापान जापानी जनताको निम्ति हो, अरूको निम्ति होइन।
हजुर
जापान जापानी जनताले जापानी जनताकै निम्ति, उनीहरूको भविष्यको निम्ति, उनीहरूको भविष्यको पुस्ताको निम्ति बनाएका थिए।
हजुर।
त्यसैले नेपाल नेपाली जनताले नेपाली भविष्य आउँदो पुस्ताको निम्ति हामीले बनाउने हो। हिजोको निम्ति हाम्रा पुर्खाहरूले जे जति गरे त्यसको लाभ हामीले अहिले लिइरहेका छौँ र हामीले जे जति गर्नेछौँ त्यसको लाभ हाम्रा आगामी पुस्ताले लिनेछन्। त्यसैले हामी लाभ लिने मात्रै होइन, हामी लाभ दिनको निम्ति पनि सङ्घर्ष गरौँ। र अहिले देशमा देश बालबालिका र वृद्ध वृद्धाको देश भएको छ। नेपालका युवाहरू विदेशमा जापान, अस्ट्रेलियातिर त्यहाँका वृद्ध वृद्धाहरूलाई जाउलो खुवाउनलाई गइरहेका छन्, त्यहाँ हेल्थ केयरमा काम गर्न गइरहेछन्। नेपाल आफैमा के भन्छ अरे एउटा रोगीहरूको देश भइसकेको छ। तपाईँहरूले पैसा सोचेर विदेशमा आँखा लगाउँदै गर्दाखेरि तपाईँको बाआमाको स्थिति नेपालमा के भइरहेको छ त्यो ख्याल गर्नुहोला। र बाआमालाई मात्रै ख्याल गरेर समस्याको समाधान हुँदैन, देश नै त्यसरी रोगी भइरहेको छ, देशलाई उपचार आवश्यक छ। त्यो उपचार तपाईँ हामी मिलेर गर्ने हो। आउनुहोस् सबैजना मिलेर जति सकिन्छ प्रयास गरौँ, अगाडि बढौँ, यति नै भन्न चाहन्छु।
हस् हस्, यहाँको यो सन्देशमूलक वाक्यसँगै आजको कार्यक्रमलाई पनि हामी यहीँ बिट मार्न चाहन्छौँ।
धन्यवाद।
समय र संवादको लागि धेरै धेरै धन्यवाद सुर्जन तिवारीजी।
हस्, धन्यवाद।